ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ 2083 श्रावण 17 आइतबार 2 अगस्त 2026 को रिवाइज छ 17 फेब्रुअरी 2011। अव्यक्त मुरलीको टपिक छ मनसा सेवाद्वारा आत्माहरूलाई अन्जुली दिने सेवा गर्दै लामो समयदेखि तीव्र पुरुषार्थ गरेर एभर रेडी रह्यौ भने मालाको दाना बन्छौ। मनसा सेवाद्वारा आत्माहरूलाई अन्जुली दिने सेवा गर्दै लामो समयदेखि तीव्र पुरुषार्थ गरेर एभर रेडी रह्यौ भने मालाको दाना बन्छौ। आज स्नेहका सागर आफ्ना स्नेही बच्चाहरूसँग मिल्न आउनुभएको छ। मेरो बाबा आउनुहोस् भन्दै बच्चाहरूले याद गरे अनि बाबाले पनि मेरा स्नेही बच्चाहरू बन्नुहुन्छ। स्नेहमा यस्तो आकर्षण छ जसले हरेक बच्चाले बाबालाई आफ्नो बनाए र बाबाले हरेक बच्चालाई मेरा बच्चाहरू भन्दै आफूमा समाहित गर्नुभयो। बाबाले आज स्नेहको रूपमा कति स्नेह छ बच्चाहरूको बाबाको यसको विस्तारमा सम्झाउनु भएको छ। कमाल छ, बच्चाहरूले भने मेरो बाबा अनि मेरो शब्दमा यति स्नेह भरिएको छ जसले गर्दा बाबाले पनि भन्नुभयो मेरा बच्चाहरू। स्नेहले केबाट के बनाइदिन्छ। हरेक बच्चाको मस्तकमा आज स्नेहका लहरहरू प्रवाहित भइरहेका छन्। यो देखेर बापदादा हर्षित भइरहनु भएको छ। स्नेह नै दिललाई आफ्नो बनाउने साधन हो। स्नेह नै दिललाई आफ्नो बनाउने साधन हो। त्यसैले हरेक बच्चाभित्र आज स्नेहका लहरहरू प्रवाहित भइरहेको देखेर बापदादा पनि खुसी भइरहनु भएको छ। अहिले भर्खरै 5 मिनटको लागि बापदादाले सबैलाई एउटा ड्रिल गराइरहनु भएको छ। सभामा डायमन्ड हलमा हजारौंको बीचमा बाबाले सबै बच्चाहरूको बीचमा फेरि ड्रिल गराउनु भएको छ। आफ्नो मनसा शक्तिले सृष्टिमा जति पनि तिम्रा भक्त वा अनेक दुखी अशान्त आत्माहरूले तिमीलाई हे हाम्रा पूर्वजहरू हामीलाई थोरै समयको लागि भए पनि शान्ति दिनुहोस्, अलिकति सुखको अन्जुली दिनुहोस्, बचाउनुहोस् भन्दै याद गरिरहेका छन्। यस्ता आत्माहरूलाई यहाँ बसेर इमर्ज गर, तिनीहरूका बचाऊ बचाऊ यस्ता आवाज सुनिरहेका छौ। बाबा हामीलाई सोध्नुहुन्छ, सबै आत्माहरू दुखी छन्, अशान्ति छन्, बचाऊ भनेर पुकार गरिरहेका छन्, ती सबैको आवाज तिम्रो कानसम्म आइपुग्छ? बाबा हामीलाई सोध्नुहुन्छ। त्यसैले यस्ता आत्माहरू समक्ष आफ्नो मनसा शक्तिद्वारा सुख शान्तिका किरणहरू प्रवाहित गर। यो मनसा सेवा दिनभरिमा बारम्बार गरिराख, किनकि बाबाका साथसाथै तिमी बच्चाहरू पनि विश्व सेवक हौ। बाबाको साथमा हामी सबै बच्चाहरू पनि विश्व सेवक हौँ। दिनभरि बाणीद्वारा जसरी सेवाको लागि निमित्त बन्छौ, त्यसै गरी बीचबीचमा मनसा सेवाको पनि अभ्यास गर्दै जाऊ। यसमा तिमी आफूलाई पनि फाइदा छ, किनकि तिम्रो मन सदा सेवामा बिजी रह्यो भने मायाले तिमीलाई बीचबीचमा जुन फाल्तु सङ्कल्प वा व्यर्थ सङ्कल्प गराउँछ त्यसबाट बच्नेछौ। बाबा भन्नुहुन्छ, जति बाबाको यादमा मन बिजी हुन्छ, मनसा सेवामा बिजी हुन्छ, त्यति मायाको सङ्गतमा पर्नु पर्दैन, मेहनत गर्नुपर्ने छैन। अहिले बापदादा सोध्नुहुन्छ, तिम्रो पुरुषार्थ कस्तो चलिरहेको छ? के जवाब दिन्छौ? पुरुषार्थ भइरहेकै छ, तर कहिलेकाहीँ सदा पुरुषार्थ चलिरहेको छैन। त्यसैले अब बापदादा सबै बच्चाहरूको यो रेकर्ड देख्न चाहनुहुन्छ।
बच्चाहरूको यो कहिलेकाहीँ भन्ने शब्द समाप्त होस्। के यो हुन सक्छ? कहिलेकाहीँ समाप्त हुन्छ? समयमा तयार हुन्छौ? भइरहेका छौ? हुनु नै छ। यसको सट्टा अहिले एभर रेडी बन्न सक्छौ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। अहिलेको अहिले बाबाले भन्नुभयो भने बच्चाहरू एभर रेडी हुन सक्छौ? किन एभर रेडी रहने अभ्यास लामो समयदेखि बनायौ भने मायाजित, मनजित, जगतजित बन्ने यो संस्कारले पनि अन्त्य समयमा पनि यो लामो समयको अभ्यासले विजयी बनाएर तिमीलाई विशेष मालाको दाना बनाउनेछ। सम्मानसहित पास, पास विथ अनर बन्नेछौ। पास होइन, सम्मानसहित पास। बाबाको बच्चा बनेर सङ्गमयुगभरि पढेर बाबा भन्नुहुन्छ पास मात्रै होइन, तिमी कस्तो बन्नुपर्छ? सम्मानसहित पास हुनु छ। त्यसैले भन, यो हिम्मत छ नि, सम्मानसहित पास त हुनु छ नि, जसबाट द्वापरदेखि लिएर अहिलेसम्म पूज्य बन्छौ, अर्थात् मालाका दाना बन्छौ। त्यसैले तिम्रो आफूलाई मालाको दाना बनाउने शुद्ध सङ्कल्प छ नि। बाप दादाले पनि दिनहुँ अमृत बेला आफ्ना मालाका दानाहरूलाई देख्नुहुन्छ। हामी सबै बच्चाहरूलाई बाबा अमृत बेला देख्नुहुन्छ, दृष्टि दिनुहुन्छ र विशेष मिलन मनाउनुहुन्छ। त्यसैले तिमी सबैले आफूलाई मालाका दानाहरूमा सम्झन्छौ। हुन त अर्को 16,000को माला पनि छ, तर पनि त्यो त सेकेन्ड माला भयो। विशेष माला जुन गायन र पूजन योग्य बन्छ त्यो पहिलो माला हो। त्यसैले आज बाबदादाले तिनै पहिलो नम्बरका मालाका दानाहरूलाई हेरिरहनु भएको थियो, किनकि ब्रह्मा बाबाको साथमा विशेष राज्य अधिकारी साथी तिनीहरू नै बन्छन् जो अहिले मालाका दाना बन्ने पुरुषार्थ गर्छन्। बाबा भन्नुहुन्छ भविष्यमा ब्रह्मा बाबाको साथमा विशेष राज्य अधिकारी अथवा साथी तिनै बन्छन्। आज ब्रह्मा बाबाले आफ्ना अहिलेका तीव्र पुरुषार्थी र भविष्यका राज्य अधिकारी बच्चाहरूलाई देखिरहनु भएको छ। तिनमा तख्तमा त दुवै थरी नै बस्छन्, तर राज्यका साथी तिनीहरूको पहिलो माला हुन्छ। त्यसैले आफूलाई चेक गरेका छौ, बाप दादाको साथमा त जानेछौ, किनकि अहिले तिमी सबैको फिर्ती यात्रा अर्थात् रिटर्न जर्नी हो। अब हामी सबै घर फर्किने बेला भएको छ। 84 जन्मको चक्र पुरा गरिसक्यौँ। 5000 वर्षको सृष्टि चक्र पुरा भइसकेको छ। अब बाबा लिन आउनुभएको छ। हाम्रो दिलमा मनमा सदा यही धुन लागिरहनु छ। जानु नै छ भने बाबाको साथमा जानु छ, एक्लै जानु छैन। त्यसैले साथै जाने नजिकका दानाहरू को हुनेछन्? लामो समयका तीव्र पुरुषार्थी बच्चाहरू नै हुनेछन्। पुरुषार्थी होइन, कहिलेकाहीँ पुरुषार्थ गर्नेहरू होइन, लामो समयका पुरुषार्थीहरू नै बाबा समान राज्य अधिकारी बन्नेछन्। त्यसैले के सम्झन्छौ? तिम्रो पुरुषार्थ तीव्र छ। हाम्रो पुरुषार्थलाई बाबा याद दिलाउनुहुन्छ। तिम्रो पुरुषार्थ पनि ब्रह्मा बाबाको जस्तै तीव्र छ। जसले सम्झन्छौ म तीव्र पुरुषार्थीको लाइनमा छु, तिमीहरूले हात उठाऊ। तीव्र पुरुषार्थी पुरै हात उठाऊ, आधा हात उठाउँछन् हैन। पुरुषार्थी त हुन्, तर कस्ता तीव्र पुरुषार्थीमा कम सम्झ्यो भने हात पनि आधा उठाउँछन्। अच्छा, धेरैले उठाइरहेका छन्, फेरि लामो हात उठाऊ, यस्तो आधा होइन। तीव्र पुरुषार्थी बच्चाले त पुरा पुरा हात उठाऊ, आधा हात किन उठाएको भन्नुहुन्छ बाबा। अच्छा, बाबा दादाले त दिनहुँ बच्चाहरूको चार्ट हेर्नुहुन्छ, हाम्रो कति नाफा छ नोक्सान छ, बाबा हामी बच्चाहरूको सबै हिसाब हेर्नुहुन्छ। अधिकांश तीव्र पुरुषार्थी पनि छन्, तर कहिले काहीँ भन्ने शब्द पनि सँगै जोडिदिन्छन्। बाबा म तीव्र पुरुषार्थी हुँ, तर कहिले काहीँ भनेर फेरि लुज हुन्छन् भन्नुहुन्छ बाबा। तर बाबाले किन भनिरहनु भएको छ? कृपया ध्यान दिनुहोस्, अटेन्सन प्लिज। सूक्ष्म सङ्कल्पमा पनि हलचल नहोस्। लामो समयदेखि अचल अडोल शुद्ध सङ्कल्पधारी बन्नु नै छ। हामी पुरुषार्थ गर्नु छ, सम्पन्न सम्पूर्ण पनि बन्नु नै छ भने बाबा हामीलाई के भन्नुहुन्छ? लामो समयदेखि तिम्रो अवस्था अचल बनाऊ, अडोल बनाऊ, शुद्ध सङ्कल्पधारी बनाऊ भन्नुहुन्छ। धेरै बच्चाहरूले धेरै मिठा मिठा रुहारिहान गर्छन्, भन्छन् बाबा हामी तयार भइहाल्नेछौँ, किनकि समय जति नजिक आउँछ त्यति तिमी बच्चाहरूको स्थिति हलचलमा आउँछ, त्यसपछि त वैराग्य स्वतः आइहाल्छ। बाबासँग कति बच्चाले भन्छन्, बाबा हजुर चिन्ता नगर्नु, समय आएपछि त हामी तयारी भइहाल्छौँ। त बाबाले के भन्नुहुन्छ? समय परिस्थिति यस्तो आउँछ, तिम्रो स्थिति पनि हलचलमा आउँछ, त्यतिखेर त स्वाभाविक रूपमा सबैमा वैराग्य पनि आउँछ। तर तिम्रो टिचर को हुने भयो, समय वा बाबा? समय त तिम्रो रचना हो, त्यसैले बाबाले अहिले इसारा दिइरहनु भएको छ। लामो समयको तीव्र पुरुषार्थले अन्त्यमा सम्मानसहित पास बनाउनेछ। पास त सबै हुनेछन्, तर सम्मानसहित पास बन्नको लागि लामो समयको लगातार तीव्र पुरुषार्थ गर्ने आवश्यकता छ। पास त सबै हुन्छन्, बाबा भन्नुहुन्छ। पास हुनको लागि त धेरै मेहनत छैन, सम्मानसहित पास हुनको लागि मेहनत छ। त्यसैले आजको मिति नोट गर। अब पनि कहिलेकाहीँ केही भइहाल्छौँ, गरिहाल्छौँ, यी भनाइहरू पछि पनि आउनु हुँदैन। बाबाको प्यार त सदैव हुन्छ। अन्तिम दानामा पनि बाबाको प्यार हुन्छ। किन? दिलबाट मेरो बाबा त भने। आजका ठुला ठुला आत्माहरूले मेरो बाबा भन्दैनन्, तर उसले मेरो बाबा त मान्छ। त्यसैले बाबाको प्यार त उसँग पनि छ। बच्चाहरूसँग प्यार त बाबाको सदा नै हुन्छ, अन्तिमसम्म पनि हुन्छ, अन्तिममा आउनेहरूसम्म पनि हुन्छ। स्नेहले नै तिमीलाई बाबाको बनाएको छ। बाबदादाले यो पनि भन्नुभएको छ। अधिकांश बच्चाहरूको बाबामा स्नेह छ र यो स्नेह रहिरहनेछ। तर केवल स्नेह होइन, बाबासँग स्नेह मात्रै भएर पनि हुँदैन। फेरि हामीमा के चाहिन्छ त? बाबा भन्नुहुन्छ केवल स्नेह होइन, शक्ति पनि हुनुपर्छ, तीव्र पुरुषार्थ पनि, पुरुषार्थी पनि हुनुपर्छ। हैन, एकदम स्नेह मात्रै गर्ने अनि शक्ति पनि छैन, कोमल हुने, कमजोर हुने, अनि पुरुषार्थ तीव्र पनि नगरेर स्नेह मात्रै गरेर पनि हुँदैन। बाबा भन्नुहुन्छ स्नेह पनि गर, शक्तिशाली पनि बन, तीव्र पुरुषार्थी पनि बन। बापदादाको त बच्चाहरूमा विश्वास छ नि, त्यसैले अहिलेदेखि नै पदम पदम गुणा यस्ता बच्चाहरूलाई बधाई दिइरहनु भएको छ। वाह बच्चाहरू वाह, हिम्मतवान छौ, तिम्रो हिम्मत र बाबाको मद्दत त हुने नै छ। अब एउटा कुरा गर, आफ्नो मनलाई बिजी राख्नको लागि। जसरी पहिला बाबाले भन्नुभयो सेकेन्डमा रोक्यौँ, म बिन्दु हुँ, बिन्दु लगाउनु छ र सबैलाई बिन्दु रूपमा देख्नु छ। देख्छौ नि बिन्दु, त्यसपछि अरू कुनै पनि सङ्कल्प चल्ने छैन। मनसा सेवाको अटेन्सन राख्नु। यति दुखी आत्माहरू जो कराइरहेका छन् उनीहरूलाई शक्तिका किरणहरू प्रवाहित गर्ने सेवामा अझ धेरै समयसम्म मन लगाउनु छ। मनसा सेवा धेरै श्रेष्ठ सेवा हो। बाबा हामीलाई भन्नुहुन्छ सेवा हर प्रकारका, वाचा सेवा, कर्मणा सेवा, अरू दान पुण्यका सेवा थुप्रै हुन्छन्, तर मनसा सेवा धेरै श्रेष्ठ सेवा हो। दुखीहरूलाई पनि फाइदा र तिमी आत्मालाई पनि फाइदा।
डबल फाइदा छ। मनसा सेवा धेरै श्रेष्ठ सेवा हो। दुखीहरूलाई पनि फाइदा र तिमी आत्माहरूलाई पनि फाइदा। जसरी वाचाले सेवा गर्छौ र सेवा बढ्दै जान्छ, दिलबाट गर्छौ सङ्ख्या पनि बढ्दै जान्छ, सेन्टर पनि बढ्दै जान्छन्। वाचाको सेवा धेरै जसोको ठिक छ, सबैको होइन, धेरै जसोको। वाचा सेवा पनि बाबा भन्नुहुन्छ सब बच्चाहरूको सबैको एकदमै ठिकका ठिक छैन, धेरै जसोको मात्रै ठिक छ भन्नुहुन्छ। त्यसै गरी अब मनबाट विशेष आत्माहरूलाई अन्जुले दिने सेवा पनि गरिराख। मनलाई फेरि नछोड। कुनै न कुनै सेवा गर्दा मनबाट शक्ति दिने, मुखबाट बाणीको सेवा, कर्ममा गुणहरूबाट सेवा, सम्बन्ध सम्पर्कमा खुसी दिने सेवा, यी भिन्न भिन्न सेवाहरूमा मनलाई बिजी राख। किनकि सारा विश्वमा सबैभन्दा धनी आत्माहरू को हुन्? बाबा हामीलाई भन्नुहुन्छ कुनै न कुनै सेवामा सदा आफ्नो मनलाई बिजी राख। सारा विश्वमा सबैभन्दा धनी आत्माहरू को हुन्? तिमीहरू नै हौ। बाबा के भन्नुहुन्छ? अरू कोही हुन् कि भनेर सोचौला, तर ती धनी आत्मा को हुन्? बाबा भन्नु तिमीहरू नै हौ। तिमीहरूलाई कति खजानाहरू मिलेका छन्, त्यसैले हर खजानाबाट सेवा गर। खजानालाई जति सेवामा लगाउँछौ त्यति खजानाहरू बढ्दै जानेछन्। त्यसैले अहिले जसरी सोको सेवाको अटेन्सन दिन्छौ, त्यसै गरी दुखी आत्माहरूलाई, आफ्ना भक्तहरूलाई मनसाद्वारा सकारात्मक किरणहरू प्रवाहित गर्ने सेवा पनि अटेन्सन दिएर दिनभरि गरिराख। सबैलाई मनसा सेवा गर्ने कुरालाई बाबा भन्नुहुन्छ दिनभरि ध्यान देऊ भन्नुहुन्छ। धेरै आत्माहरू कराउँछन् तर तिमीले सुन्दैनौ। धेरै जसो हरेक घरमा कुनै न कुनै दुःखको कारण छ। यस्ता दुखीहरूलाई सुख दिने को हो भन, को हो? बाबा हामीलाई सोध्नुहुन्छ। हर एक घरमा दुःखै दुःख छ। ती दुखी आत्माहरूलाई सुख दिने कसको काम हो, कसको सेवा हो? बाबा भन्नुहुन्छ भन को हो, तिमी नै त हौ। त्यसैले यो मनसा सेवालाई दिनभरि चेक गर, कति समय मनसा सेवा गरेछौ। जसरी सोप्रति समय दिन्छौ त्यसै गरी मनसा सेवाप्रति कति समय दियौ। रहम दिल हौ नि। त्यसैले दुखीहरूमाथि रहम गर, दया गर। तिम्रो गीत पनि छ, तिम्रो गीत पनि छ नि, ओ मा बाप दुखियों पर रहम करो। बाप दादाले यो पीडाको आवाज धेरै सुन्नुपर्छ। तिमीहरूले कम मनलाई पनि तिमीहरूले कम सुन्छौ, तर अब सुन। सबैको पीडाको आवाज बाबाले त धेरै सुन्नुहुन्छ। हामीलाई के भन्नुहुन्छ? त्यही आवाजलाई मैले त धेरै सुन्छु, पुरा सुन्छु, तिमीले त थोरै सुन्छौ भन्नुहुन्छ। तर अब सुन, कहाँ जान्छन् उनीहरू? तिम्रै त भाइ बहिनी हुन्। त्यसैले आफूलाई पनि फाइदा गर, मनलाई पनि बिजी राख र दुखीहरूको दुःख हरण गर। उनीहरूको दुःखले कराउँछन्, उनीहरू दुःखले कराउँछन्, उनीहरूको दिल दुःखले कराउँछ। बाप दादाले त सुन्नुहुन्छ अनि बच्चाहरूलाई याद गर्नुहुन्छ र तिमी बच्चाहरूलाई भन्नुहुन्छ, हे मेरा प्यारा बच्चाहरू, सिकिलदे बच्चाहरू, अब रहम दिल रूप धारण गर। बाबा त निराकार हुनुहुन्छ, साकारमा सेवा गर्न जान त बच्चालाई निमित्त बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ त्यो सबैको कराएको आवाज म सुन्छु, तिमीले एकदम कम सुन्छौ, अब तिमीले ती सबै आत्माहरूप्रति रहम गर भन्नुहुन्छ। रहमदिल रूप धारण गर। आफ्ना ब्राह्मणहरूमा पनि एक अर्काका सहयोगी बन। संस्कार जस्तो सुकै भए पनि तिम्रो काम के हो? संस्कारसँग टक्कर खानु वा उनीहरूलाई पनि संस्कारको टक्करबाट छुटाउनु। कसैको संस्कार मिलेन भने त्यही संस्कारसँग टक्कर खानु तिम्रो सेवा हो या उनीहरूको पनि त्यो गलत संस्कारलाई छुटाउनु सेवा हो। बाबा हामीलाई कति प्यारसँग सम्झाउनुहुन्छ।
तिम्रो पनि टाइटल छ नि, दुःखहर्ता सुखकर्ता, बाबाका साथी हौ नि। तिमी बाबाका साथीहरूले के संकल्प गरेका छौ? यस विश्वलाई दुःख अशान्तिबाट परिवर्तन गरेर सुख शान्ति स्थापना गर्नु नै छ। गर्नु छ नि? हात उठाऊ, गर्नु छ कि केवल हेर्नु छ? भइरहेकै छ, तर अहिले परिवर्तन गर्नु छ। ब्राह्मण आत्मा नै भए पनि हेरेर मात्र नबस। यिनीहरूले गरिरहेका छन्, तर उनीहरूलाई पनि वाणी र मनसा सङ्कल्पद्वारा परिवर्तन गर्नु पर्दैन र, हैन? बाबा भन्नुहुन्छ ब्राह्मण परिवार पनि छ, यिनीहरूको पनि सेवा गर, तिनीहरूको पनि सेवा गर। बाबा दादाले सुनिरहनुहुन्छ। बाबा दादासम्म कुरा पुग्यो, कुरा पुग्यो भने आफै बाबाको निर्देशनमा चल। यसमा जिम्मेवार बाप दादा र उहाँका साथी मुरब्बी बच्चाहरू निमित्त बनेका बच्चाहरू हुन्छन्। सदा आफ्नो मनलाई व्यर्थ सङ्कल्पहरूको सट्टा अब दुखी आत्माहरूलाई, चाहे ब्राह्मण हुन् वा कोही पनि हुन्, डिस्टर्ब आत्मालाई सहयोग देऊ, सहयोगी बन। बाबा हामीलाई के भन्नुहुन्छ? अब तिमी बच्चाहरू पनि बाबा जस्तै निमित्त बन, अरूको सेवामा सदा तत्पर हौ। अरू ज्ञान नसुनेका बच्चाहरू हुन् वा ब्राह्मण हुन् अथवा कोही डिस्टर्ब, कुनै न कुनै कुराले डिस्टर्ब भएका आत्माहरू हुन्, ती सबैलाई सहयोग देऊ, सहयोग दिनेवाला सहयोगी बन भन्नुहुन्छ बाबा। अच्छा, नयाँ नयाँ बच्चाहरू जो पहिलो पटक आएका छौ, तिमीहरूले एक सेकेन्डमा 10 मिनटको काम गर्नु छ। बाबाले नयाँ बच्चालाई कुन होमवर्क दिनुभयो? तिमीले एक सेकेन्डमा कति सेवा गर्नुपर्छ? 10 मिनटको सेवा गर्नु छ। समय अलिकति पनि व्यर्थ गुमाउनु हुँदैन। अटेन्सन दिनु छ। आफ्नो पुरुषार्थ तीव्र बनाएर जति अगाडि बढ्न चाहन्छौ त्यति बढ्न सक्छौ। बाबाले लास्टमा आएर पनि के भन्नुहुन्छ? लास्ट सो फास्ट सो फर्स्ट। यदि फर्स्टमा जान सक्छौ तर त्यसको लागि एउटा पुरुषार्थ गर्नु छ। अहिलेसम्म जे जस्तो गर्यौ अहिले यस्तो पुरुषार्थ गर, एक सेकेन्डमा 10 मिनटको सेवा गर्नुपर्छ, तब नै फास्ट जान सक्छौ। आफ्नो पुरुषार्थ तीव्र बनाएर जति अगाडि बढ्न चाहन्छौ त्यति बढ्न सक्छौ। यसमा तिमी सबैलाई, सबै ब्राह्मणहरू बाबाबाट शुभ भावना शुभकामना छ। अच्छा, सबै मधुबन निवासी उठ। बाबाले हलमा, सभा हलमा सबै मधुबन निवासी भाइजी, दिदीजी, दादी सबैलाई उठाउनुभयो। मधुबन निवासी नभएको भए तिम्रो अतिथि सत्कार कसले गर्थ्यो? बाबाले हामीलाई याद दिलाउनु भयो। हामी सबै ब्राह्मण परिवारको मुखमा एउटै स्लोगन याद छ। हामी जब मधुबन जान्छौँ, क्लास अनि गिलास, हैन, अरू केही गर्नु पर्दैन, खाने पिउने अनि फेरि क्लास सुन्ने, चिन्तन मनन गर्ने, योग गर्ने, तपस्या गर्ने, यति सेवामा हामी बिजी हुन्छौँ। त्यस मधुबन निवासी नभएको भए त्यो सबै प्रबन्ध कसले गर्थ्यो र? बाबाले हामीलाई उहाँले गर्नुभएको मेहनत, प्यार, स्नेह, सत्कार सबै याद दिलाउनु भएको छ। मधुबन निवासी नभएको भए तिम्रो अतिथि सत्कार कसले गर्थ्यो? आरामले आउँछौ, खान्छौ, पिउँछौ, रिफ्रेस हुन्छौ। त्यसैले मधुबन निवासीहरूको लागि ताली बजाऊ। मधुबन निवासीको लागि हामीले जति ताली बजाए पनि हामीले उहाँहरूले गर्नुभएको सेवाको रिटर्न चुकाउन सक्दैनौँ, हैन? सबैको यति भरपुर उहाँहरूले सेवा गरिरहनु भएको छ। बाप दादालाई थाहा छ, ठाउँ कम भएको कारण मधुबन निवासीहरूले अलिकति टाढा बसेर सुन्नुपर्छ। यो पनि सेवा हो। मधुबन निवासीहरूको यो पनि सेवा हो। अरूलाई सुख दियौ, सुखदाता भयो नि। त्यसैले मधुबन निवासीहरूको काम हो सुख दिनु र सुख लिनु, किनकि जति पनि आउँछन् उनीहरूको अनुभवबाट तिमीले अनुभव सुनाउँछौ, त्यो अनुभवबाट एक अर्कालाई फाइदा हुन्छ। बाबा मिलनमा जाँदा बाबाले भन्नुहुन्छ, तिमी त नजिकमा छौ, कुनै न कुनै बेला नजिकबाट पनि मिल्छौ, तर सिजनमा आउने टाढा टाढाबाट आउनेलाई ठाउँ देऊ, उनीहरूलाई अगाडि ठाउँ देऊ भन्नुहुन्छ नि। त्यसैले उहाँहरूलाई भन्नुहुन्छ, तिमी यहाँ ठाउँले नजिक भए पनि बाबा मिलनमा स्थानको दूरी छ, तर बाबाको दिलको दूरी त कुनै बच्चालाई पनि छैन। धेरै फाइदाहरू हुन्छन्, तर टाइम कम भएको कारण सुनाउँछन् कम। तर मधुबन निवासीहरूको टाइटल के भयो? सुख दिनु र सुख लिनु। सुखदाताका बच्चाहरू पिताको अनुसरण गर्छन्। जो सुखदाता बच्चाहरू छन्, सुखदाताका बच्चाहरूले पनि कसको फलो गर्छन्? पिताको फलो गर्छन्, अनुसरण गर्छन्, अर्थात् सबैलाई सुख दिन्छन्। अच्छा, यसपटक जो आएका छौ त्यसमा मुरली नियमित सुन्छौ होला। कोही छौ जसले मुरली सुन्दैनौ? तिमीहरूले के गर भन्नुहुन्छ बाबा? हात उठाऊ। जसले नियमित रूपमा मुरली सुन्दैनौ त्यो बच्चाले हात उठाऊ भन्नुभयो बाबाले। अब हात उठाउनु भयो कि भएन होला? कोही छैनन् हैन, मुरली सुन्दैनन् भनेर हात उठाउने त कोही पनि छैनन्। अच्छा, तिमीहरू उठ जसले पढ्दैनौ वा सुन्दैनौ, थोरै छौ, केही कुरा छैन। तर अहिले बाँकी जति पनि समय मिलेको छ त्यसमा बाबाको महावाक्य अवश्य सुन्नु वा पढ्नु छ। परमधामबाट बाप दादा आउनुहुन्छ, सूक्ष्म वतनबाट ब्रह्मा बाबा आउनुहुन्छ अनि आएर महावाक्य उच्चारण गर्नुहुन्छ। त्यसैले मुरली कहिल्यै पनि एक दिन पनि नछुटाउनु। छुटायो भने आफ्नो बाप दादाको दिल तख्त छुट्नेछ। त्यसैले जसले पनि मुरली छुटाउँछन् उनीहरूले सम्झाउनुपर्छ, हामी 3 तख्तको मालिक होइन, 2 तख्तको मालिक पनि यथाशक्ति बन्नेछौँ। त्यसैले मुरली मुरली मुरली, किनकि मुरलीमा दिनहुँको निर्देशन हुन्छ। मुरली बाबा भन्नुहुन्छ ब्राह्मणहरूको लागि मुरली सुन्ने फुर्सद छैन, यो त कोही हुनै सक्दैन, किनकि बाबाले मुरलीमा नै दिनहुँको निर्देशन दिनुहुन्छ, चारै विषयको निर्देशन हुन्छ। त्यसैले दिनहुँको निर्देशन लिनु छ नि। जसले पनि कारण अकारण मुरली छुटाउँछौ तिमीहरूले कसरी नियमित मुरली सुन्ने भनेर आफ्नो प्रोग्राम बनाऊ, कुनै न कुनै समाधान बनाऊ। आजकल साइन्सका साधनहरू तिम्रो लागि निस्केका छन्। ब्रह्मा बाबामा प्रवेशताको 100 वर्ष पहिला यो साइन्स निस्केको हो, तिम्रो काममा पनि आउनेछ। त्यसैले त्यसलाई प्रयोग गर, फाइदा उठाऊ हैन। बाबा भन्नुहुन्छ पहिला त हुलाकबाट मुरली आएपछि मात्रै हामी पढ्थ्यौँ, कहिलेकाहीँ रोकियो भने मुरली समयमा पढ्न पाउँदैनथ्यौँ, पुराना मुरली नै हामी फेरि दोहोऱ्याएर पढ्थ्यौँ। अहिले त कति सुविधा छ, हामी गाउँमा ठाउँमा जहाँ छौँ बाबाको ताजा ताजा मुरली सुन्न पाउँछौँ, दादी दिदीको क्लास सुन्न पाउँछौँ। त्यसैले बाबा के भन्नुहुन्छ, विज्ञानले जति पनि साधन बनाएको छ तिम्रो सुविधाको लागि हो, खुब प्रयोग गर, त्यसबाट फाइदा उठाऊ। अच्छा, अगाडि बसेका वा जहाँसुकै बसेर भए पनि यो मुरली सुन्ने बच्चाहरूलाई बाप दादाको दिलो ज्यान स्नेह र प्रेम सहित याद प्यार एवं नमस्ते हैन। बाबाले मधुबनमा मुरली चलाउनु हुँदा पहिला त त्यहाँ मात्रै सुन्नुहुन्थ्यो, अनि टेपमा रेकर्ड गरेको त्यो रिल पठायो भने अरू ठाउँमा सुन्थ्यौँ। अहिले त बाबाले जुन बेला मधुबनमा मुरली चलाउनुहुन्छ हामी पनि फेरि सम्मुख बसेर सुनेको त्यो भाषण लिन पाउँछौँ। देश विदेश रात दिन जुन ठाउँमा जस्तो सुकै अवस्थामा पनि हामी बाबासँग मिलिरहेका हुन्छौँ। यो हामी सबै ब्राह्मण बच्चाहरूको सौभाग्य हो। यसैले बाबा भन्नुहुन्छ साइन्सको पनि खुब फाइदा उठाऊ, तिम्रो भाग्य बनाऊ भन्नुहुन्छ। यस्ता सबैतिर मुरली सुन्ने बच्चाहरूलाई बाबाले एकदम दिलदेखि नै दिलो ज्यान स्नेह र प्रेम सहित याद प्यार अनि नमस्ते गर्नुहुन्छ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। सेवाको टर्न युपी बनारसको हो। युपीसँग ब्रह्मा बाबा र जगदम्बाको धेरै प्यार रहेको छ। जति ब्रह्मा बाबा युपीमा जानुभएको छ त्यति मुम्बईमा पनि जानुभएको छ, तर युपीमा पनि जानुभएको छ। त्यसैले जुन ठाउँमा ब्रह्मा बाबाको पाउ परेको छ त्यो स्थान कति भाग्यमानी छ।
लखनऊ र कानपुर दुवै नै यस भाग्यका अधिकारी बनेका छन्। मुम्बई पनि भाग्यमानी बनेको छ, तर आज युपीको टर्न हो। माता र पिताका शिक्षाका प्रत्यक्ष बुँदहरू युपीमा परेका छन्। अब युपीले यसपछि के गर्नु छ? बाणीद्वारा मेलाहरूमा सेवा त गर्छौ, तर अहिलेको समय अनुसार जुन बापदादाले पहिला पनि भन्दै आउनुभएको छ, वारिस र माइक नाम प्रसिद्ध बनाऊ। नाम प्रसिद्ध हुनुको अर्थ यो हो, उनीहरूका भनाइको प्रभाव सुन्नेहरूमाथि परोस्। यस्ता माइक तयार गर। बाबा भन्नुहुन्छ, बाणीको सेवा गर्दै आयौ, मेलाहरू पनि लगाउँदै आयौ, अब एकदम वारिस बच्चाहरू निकाल, एकदम बाबाको सम्पत्तिमा हक जमाउने यस्ता बच्चाहरू र माइक बाबा आउनुभएको छ भनेर अथोरिटीसँग बोल्ने आत्माहरू निकाल, यस्ता आत्माको सेवा गर भन्नुहुन्छ बाबा। यस्ता माइक तयार गर, यस्ता वारिसहरूको ग्रुप हरेक सेन्टरमा होस्। कति सेन्टर छन् युपीमा? धेरै छन् नि, त्यसैले त्यति नै वारिस निकाल्नुपर्छ। हिसाब गर कति सेन्टर छन् र कति वारिस बनेका छन्, अनि जति बन्नुपर्ने हो त्यति बनेका छन् वा बनाउनु छ। बनाउनु छ भने समयको कुनै भरोसा छैन। छिटोभन्दा छिटो वारिस र माइक निकाल, जसको आवाजले अनेक आत्माहरूको भाग्यको रेखा खुलोस्। किनकि तिमीले त धेरै सेवा गरिरहेका छौ। जो पुराना आत्माहरू छन् तिनीहरूले पनि धेरै सेवा गरे। यज्ञको सुरुदेखि सेवा गर्ने दादीजी, दिदी, भाइ साहबहरू, उहाँहरूले के सेवा गर्नु भएन, यस्ता रत्नहरूलाई पनि बाबा याद गर्नुहुन्छ। अहिले अझै सेवा गराऊ, सेवा गर्नेहरू तयार गर, गर्न सक्छौ नि? टिचरहरूले हात उठाऊ। अच्छा, टिचरहरू पनि धेरै छौ, त्यसैले तिमीहरूले पनि टिचरहरू जति नै सेवा जति नै तयार गर। सानो वा ठुलो हरेक सेन्टरले सेन्टरको लिस्टमा माइक र वारिस छन् भने तिनीहरूको अवश्य आफ्नो प्रमाण दिनु छ, किनकि समयको कुनै भरोसा छैन। जहिले पनि जे पनि हुन सक्छ। बाबाले अब हामीले सबै बच्चाहरूलाई अन्तिम समयको तयारी गराउनुहुन्छ। जहिले पनि र जतिखेर पनि अनि जे पनि हुन सक्छ भन्नुहुन्छ। त्यसैले बाप दादा सबै जति पनि जोन आउँछन्, आएका छैनन् भने पनि सबै जोनलाई यही भन्नुहुन्छ, अझ अगाडि बढ। क्लासहरू त चलिरहन्छन्, सङ्ख्या पनि बढिरहन्छ, तर अहिले निमित्त बन्नेहरू बनाऊ र बनाउनको लागि बापदादाले देख्नुभएको छ। हरेक जोनमा यस्ता आत्माहरू छन् जो निमित्त बन्न सक्छन्। त्यसैले युपीले एक त भक्तहरूको कल्याण गर। भक्त बनाउँदाहरू थोरै छन्, तर भक्त पनि छन्, उनीहरूलाई भक्तिको फल दिलाऊ। धेरै मेहनत गर्छन्। बापदादाले देख्नुभयो हरेक आफ्नो पुरुषार्थमा बढिरहेका पनि छन्, तर अझै पनि बढ्ने ठाउँ छ। सबै बच्चाहरू पुरुषार्थमा अगाडि बढिरहेका छन्, नबढेका होइनन्, तर अझै पनि पुरुषार्थ गर, तिमीले पुरुषार्थ गर्नुपर्ने ठाउँ छ भन्नुहुन्छ। पुरुषार्थ गरिरहेका छौ, यस्तो होइन गरिरहेका छैनौ, गरिरहेका पनि छौ, तर अलिकति अझै स्पिड बढाऊ। राम्रा छौ र राम्रो सेवा गर्छौ। सबै दादीहरूले पनि तिमीहरूलाई बधाई दिइरहनु भएको छ। पाण्डव पनि कति आउँछन्, पाण्डव पनि कम छैनन्। कति यस्ता सेवाहरू छन् जुन पाण्डवले नै गर्न सक्छन्। त्यसैले पाण्डवहरूलाई पनि बाप दादा र सर्व मधुबन निवासीले बधाई दिइरहनु भएको छ। अच्छा, वरदान। बुद्धिरूपी पाउ मर्यादाको रेखाभित्र राख्ने, बुद्धिरूपी पाउ मर्यादाको रेखाभित्र राख्ने सर्वप्राप्ति सम्पन्न शक्तिशाली भव। बुद्धिरूपी पाउ मर्यादाको रेखाभित्र राख्ने सर्वप्राप्ति सम्पन्न शक्तिशाली भव। विस्तारमा छ, जुन बच्चाहरूले बुद्धिरूपी पाउ अलिकति पनि मर्यादाको रेखाबाट बाहिर निकाल्दैनन्। उनीहरू भाग्यमानी र प्रिय छन्। उनीहरूलाई कहिल्यै कुनै पनि विघ्न अथवा तुफान, हैरानी, उदासी आउन सक्दैन। कुन बच्चाहरूलाई जसले आफ्नो बुद्धिरूपी पाउलाई मर्यादाको रेखाभन्दा पनि बाहिर लैजाँदैनन्, उनीहरूलाई कहिल्यै विघ्न, तुफान, हैरानी, उदासी आउन सक्दैन। यो आउनुको कारण बाबा के भन्नुहुन्छ, मर्यादाको रेखाभन्दा बाहिर बुद्धिरूपी खुट्टालाई राख्छौ भन्नुहुन्छ। फेरि हैन, आयो भने सम्झनुपर्छ, अवश्य बुद्धिरूपी पाउ मर्यादाको रेखाबाट बाहिर निकालेका छौ। रेखाबाट बाहिर निस्किनु अर्थात् फकिर बन्नु। त्यसैले कहिल्यै फकिर अर्थात् माग्ने होइन, सर्वप्राप्ति सम्पन्न शक्तिशाली बन। स्लोगन, जो सदा न्यारा र बाबाको प्यारा छन्, जो सदा न्यारा र बाबाको प्यारा छन् उनीहरू सुरक्षित रहन्छन्। जो सदा न्यारा र बाबाको प्यारा छन् उनीहरू सुरक्षितै रहन्छन्। जो सबैबाट न्यारा छन् ऊ स्वाभाविक रूपमा बाबाको प्यारो त हुन्छ नै। जो बाबाको प्यारो छ ऊ त सुरक्षित पनि हुन्छ नै। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ अर्थात् पवित्र बन। अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ अर्थात् पवित्र बन। दृढता सफलताको कुञ्जी हो। सफलता तिमी बच्चाहरूको जन्मसिद्ध अधिकार हो। त्यसैले दृढतालाई प्रयोग गर, बेपरवाह नबन। हैन, दृढ सङ्कल्प बाबा भन्नुहुन्छ सफलताको कुञ्जी हो, सम्पत्ति हो। दृढताले नै सफलतालाई जन्माउँछ। त्यसैले दृढतालाई प्रयोग गर, बेपरवाह नबन। भइहाल्छ, गरिहाल्छौँ यो नसोच। दृढ सङ्कल्पले मनका व्यर्थ सङ्कल्पहरूलाई समाप्त गरेर विजयी बन। दृढ सङ्कल्पले मनका व्यर्थ सङ्कल्पहरूलाई समाप्त गरेर विजयी बन। अच्छा, ओम शान्ति।